हजुरको आवाज हजुरको साथी हो, हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम लोकशैलीको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम तमाम श्रोता लोकपारखी मित्रहरूको माझमा चिसो चिसो मौसमको साङ्गीतिक न्यानो अभिवादन चक्रियाउँदै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता मिरा र प्राविधिक संयोजनमा सरिता हुनुहुन्छ अनि स्वस्तिका। कार्यक्रम सुन्दै हुनुहुन्छ त्यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रोमा एकैसाथ सुनेर बसिराख्नु भएको छ। आज तपाईँको रोजाइहरू पुरा गर्ने दिन हामी छौँ सोमबारे बसाइमा हैन। तपाईँले चाहिँ फोन गरेर चाहिँ हाम्रो साथीहरू प्राविधिक मित्रहरूलाई चाहिँ जानकारी गराउनु होला कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ। त्यस पछाडि चाहिँ अन्यहरूमा आएर पनि तपाईँले भन्नुपर्ने हुन्छ है। गीत सुन्न मजा आउँछ नि त बोल सुनिसके पछाडि, त्यसैले फोन गर्नका लागि आग्रह गर्दछु। पालै पालो फोन गर्नुहोला र तपाईँले चाहिँ अब साथीहरूलाई पनि पालो दिनुहोला हैन। सधैँभरि तपाईँसँग त कुराकानी भएको त छ हैन, यो त सबै साथीहरूलाई जानकारी पनि छ र तपाईँले चाहिँ हिजो भएको छ भने आज अन्य अन्य साथीहरूलाई पालो दिनुहोला। हिजो फोन गर्नुभएको साथीहरूले आजको दिनमा नगरेर चाहिँ अन्य साथीहरूको आवाज पनि सुनाउन कार्यक्रममा भन्ने तपाईँलाई लाग्छ होला। तपाईँले पालो दिनका लागि मैले आग्रह गर्दछु, तपाईँ पनि फोन गर्नुहोला। 048 40 00 26 को बाटो खुला छ। गाउँठाउँमा हुनुहुन्छ, विभिन्न बस्तीमा हुनुहुन्छ, उकाली ओह्राली अनि भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ, लोक तथा दोहोरी गीतहरू सुन्दै हुनुहुन्छ, माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, खुसी लाग्छ तपाईँको सधैँभरि यस्तै दरिलो साथ सपोर्ट पाइरहँ भन्दै अब भने कार्यक्रमको यति बेलाको श्रृङ्खलामा हामी कार्यक्रमको शुभारम्भमा बजाउँछौँ, एकदमै सुमधुर गीत बजाउँछौँ है भन्दै हुनुहुन्छ विष्णु माझी। अन्य साथीहरूको आवाजमा रहेको नियति बोलको गीत, गीत पछाडि आउँछु। रेडियो सुन्दै सुन्दै फोन गरेर आफूलाई मन परेको लोक भाका रोज्दै गर्नुहोला।
दियो बाल्न नपाउँदै तेलमा पर्यो भने पिरती हो झेलमा। सँगै जिउने बाचा कसम टुटाइदियो भने तिमी दुखी नभने धोका दियो नभने मायालु, हाम्रो माया नियतिले छुटाइदियो भने। दियो बल्न नपाउँदै तेलमा पर्यो भने पिरती हो झेलमा। सँगै जिउने बाचा कसम टुटाइदियो भने तिमी दुखी नबने धोका दियो नभने मायालु, हाम्रो माया नियतिले छुटाइदियो भने तिमी दुखी नबने धोका दियो नभने मायालु, हाम्रो माया नियतिले छुटाइदियो भने।
हजुर, सँगै जिउने बाचा कसम टुटाइदियो भने तिमी दुखे नभने धोका दियो नभने मायालु हाम्रो माया नियतिले छुटाइदियो भने भन्ने गीत रहेको थियो। यहाँहरूको माझमा बजाइसकेका छौँ नेत्र भण्डारी विष्णु माझीको आवाजमा रहेको मन छुने सुमधुर गीतबाट कार्यक्रमको शुभारम्भ भइसकेको छ। अब पनि तपाईँहरूसँग नै कुराकानी गर्नेछौँ, तपाईँको रोजाइहरू पुरा गर्नेछौँ। फोन गर्नुहोला। यति बेला कोही साथी फोनमा हुनुहुन्छ। हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर कहाँबाट?
हजुर, म माकादुमबाट कविता बुढाथोकी।
कविता बुढाथोकी माकादुमबाट। कविताजी सन्चै हुनुहुन्छ?
हजुर। हजुर, म एकदम सन्चै छु। अनि हाम्रो दिदी हजुरलाई कस्तो छ?
हजुर, हामी पनि एकदम आराम छौँ। के गरिदिनुहुन्छ नि यति बेला?
हजुर, यति बेला त म खाना खाएर प्रोग्राम सुन्दै बसिरहेको भन्नुपर्छ है।
खाना खाएर प्रोग्राम सुनेर बसिराख्नु भएको छ। कार्यक्रमप्रति दिनु परेको सल्लाह सुझाव प्रतिक्रिया छन् भने भन्नुहोस् है।
हजुर, अहिले त खासै केही पनि छैन, आगामी दिनहरूमा भएछ भने भन्छु नि।
हुन्छ ल, कार्यक्रमतर्फ लागौँ। आज कुन चाहिँ लघु भाका सुन्न चाहनुहुन्छ?
हजुर, मलाई भाग्यमै छ भने टर्दैन भन्ने गीत राखिदिनु न है।
भाग्यमा छौ भने टर्दैन, रामजी खाँड र टिकापुनको आवाजमा रहेको गीत हो।
हजुर।
हुन्छ ल, हामी बजाउँछौँ। सम्झिने हो आजको कसलाई सुट्टोमा ल।
हस्, हुन्छ। सम्झिनुभन्दा पहिला चाहिँ साथी सरस्वती खत्रीले नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है।
हुन्छ ल, मेरो तर्फबाट पनि नमस्कार भनिदिनुहोस् है।
हस्, हुन्छ, सुनिसक्नुभयो होला। सम्झिनु पर्दा स्पेसल्ली त हजुरको लागि, टेक्निसियनमा हुने दिदीहरूको लागि, हजुरको एफएम होल युनिटको लागि, मेरो घर फ्यामिलीको लागि, साथीहरूमा गीता बस्नेत, करिश्मा बस्नेत, कपिल बस्नेत, लक्ष्मी वर्मा, सरस्वती खत्री, इच्छा थामी, रुबिना थामी, निराशा मगर, रेणुका श्रेष्ठ, आचल श्रेष्ठ, नबिना थापा नयन लगायत मलाई कविता भनेर चिन्नुहुने सम्पूर्णको लागि भन्दै छुटिन्छु दिदी, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो माकादुमबाट कविता बुढाथोकी। भाग्यमै छौ भने टर्दैन बलको गीत रोजाइमा पार्नु भएको छ। यही गीत तपाईँलाई पनि मनपर्छ भने तपाईँले सम्झना गर्न सक्नुहुनेछ। फोन नम्बर खुला छ। यति बेला कोही साथी आउनु भएको छ, फोन सम्पर्कमा को हुनुहुन्छ, कुराकानी गर्छु म। हेलो,
हजुर दिदी नमस्ते नमस्कार।
नमस्ते, को बोल्नुभयो?
हजुर म यता एक रामेछापबाट बोल्दैछु, सबिना थामी।
सबिना थामी दोरम्बाबाट। सबिनाजी के गरिदिनुहुन्छ अहिले? कार्यक्रम सुन्नुभएको छ कि नै?
हजुर सुनेर बसेको भन्नुपर्छ है दिदी।
र कस्तो छ मौसम दोरम्बातिर?
मौसम यस्तै छ, धुम्म धुम्म परिराखेको छ दिदी। अनि त्यता रामेछापतिर चाहिँ?
यतातिर पनि धुम्म धुम्म, बेला बेलामा घाम लाग्न खोज्छ। अरू खबर ठिक छ। र कार्यक्रममा आउनु भएको छ साथीले कुन चाहिँ गीत रोजाइमा पार्नु भएको छ
हजुर गीत अब खाँडको र टिकापुनको गीत रोज्नु भएको थियो अनि
थाहा छ? हजुर,
रामजी खाँड र टिकापुन दाईको गीत के अरे रोज्नु भएको थियो।
रामजी खाँड र टिकापुन दाईको है।
हजुर।
रामजी खाँड भनेको दाई, दिदी भनेको चाहिँ टिकापुन हो है। तपाईँ चाहिँ नझुकिनु होला।
ए
हुन्छ ल, तपाईँको माझ बजाउँछु गीत, सम्झिनु होला आफ्नो आफन्तजनलाई।
हुन्छ, फर्स्ट अफ अल त दिदी हजुरकै लागि भन्न चाहन्छु, अनि प्राविधिक बस्ने नि दिदीको लागि, अनि मलाई जसले सबिन खान भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा दोरम्बाबाट हुनुहुन्थ्यो सबिना थामी। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अलिकति ख्याल गर्नका लागि तपाईँहरूलाई आग्रह गर्दछु है। गायकको नाम अनि त्यस पछाडि गायिकाको नाममा चाहिँ अलिकति नझुक्किनु पनि होला, किनकि तपाईँ दैनिक रूपमा कार्यक्रम लोककोसेली, लोक तथा दोहोरी गीतहरूको भाकाहरूको प्रस्तुति सुन्दै पनि आउनु भएको छ। तपाईँ आफैले बिर्सिनु भयो भने, तपाईँ आफैले भुल्नुभयो भने त अलिकति गाह्रै हुन्छ हैन, नसुनेको भए पो एउटा कुरा। त्यसैले तपाईँले चाहिँ अलिकति ख्याल पनि गर्नुहोला भन्दै अब यति बेलाको प्रस्तुतिमा बजाउँछौँ भाग्यमै छौ भने टर्दैन, रामजी खाँटिकापनको आवाजमा रहेको एकदमै सुमधुर यो मनछुने सुमधुर गीत।
वर्तमानमा तिमी छौ मसित, भविष्य हौ नबन्नु अतीत। माया भाग्यमै छौ भने टर्दैन। अजर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन। अजर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन माया, कहिले नि मर्दैन।
तिम्रै काखमा हाँस्नु छ रुनु छ, तिमीसँगै बेलाए हुनु छ, माया भाग्यमै छौ भने टर्दैन। अजर हुन्छ अमर हुन्छ माया, कहिल्यै नि मर्दैन। अजर हुन्छ अमर हुन्छ माया, कहिल्यै नि मर्दैन माया, कहिल्यै नि मर्दैन।
दुईटा मुटु एउटै हो धड्कन, छुटिएर नपरोस् तडपन। माया भाग्यमै छौ भने टर्दैन। अजर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन। अजर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन माया, कहिले नि मर्दैन।
मैले पुज्ने मन्दिरको देउता हो, करोडौँमा तिमी नै एउटा हो, माया भाग्यमै छौ भने टर्दैन।
माया भाग्यमै छौ भने टर्दैन, जर हुन्छ मर हुन्छ माया कहिले नै मर्दैन। एकदमै सुमधुर मान्छे एकदमै चर्चा परिचर्चा कमाउन सफल गीत पनि रहेको छ। धेरै साथीले रोजाइमा पार्नु भएको गीत यहाँहरूको माझमा बजाइसकेका छौँ। टिकापन रामजी खाँडको आवाजमा रहेको गीत रहेको थियो। कार्यक्रम सुन्दै हुनुहुन्छ यति बेला लोककुशली हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा अनि मोबाइल एप्लिकेसनमा नै सुन्दै हुनुहुन्छ। यति बेला कोही साथी गीत रोजाइमा आउनु भएको छ पार्नका लागि भनेर इसारा गर्दै हुनुहुन्छ। को हुनुहुन्छ कुराकानी गर्छु। हेलो,
नमस्ते, नमस्कार। साथमा मिठो सम्झना
नमस्ते, नमस्कार, मिठो सम्झना, को बोल्नुभयो कहाँबाट?
बोल्दैछु म रामेछापको पगरबासबाट एलिसा सुन्दास।
एलिसा सुन्दर पकरबासबाट। के गर्दै हुनुहुन्छ एलिसा अहिले?
यतिखेरको समय त बसी बसाइ नै भन्नुपर्छ।
बसी बसाइ गर्दै हुनुहुन्छ। हाम्रो नयाँ साथी हुनुहुन्छ जस्तो लाग्यो है।
हजुर।
कतिको सुन्ने गर्नुहुन्छ लोककोसेली कार्यक्रम?
एकदम सुन्ने गर्छु नि, सामान्य साथीसँग फोन प्रयास गर्छु, कहिले फोन लाग्दैन भन्नुपर्छ।
आज लगाउनु भएको छ, खुसी हुनुहुन्छ होला हाम्रो एलिनाजी, होइन?
हजुर।
हजुर, हुन्छ। कार्यक्रममा आउनु भएको छ, आज गीत रोज्ने दिन है, कुन चाहिँ लोकभाका रोज्नुहुन्छ?
मलाई रामजी खानको टिका मुनको रातो टिका देउतालाई पुजेको भनी राखिदिनु न।
रातो टिका देउतालाई पुजेसी बोलको गीत, डालीको फुल नहल्लाउ हल्लाएसी झर्छ है।
हल्लाइ।
हुन्छ, ल भाग 1 रहेको छ त्यो भने भाग 2 त बजिसकेको छ है।
हजुर।
हुन्छ, हामी बजाउँछ तपाईँको माझमा सम्झिने हो आजको कसलाई सुट्टोमा। ल
स्पेसल दिदी हजुरको लागि सुटभिसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ दिदी हजुरको लागि भन्न चाहन्छु। टेक्निसियनमा सपोर्ट गर्ने दिदीको लागि भन्न चाहन्छु। केही साथीहरूको नाम लिनुपर्दा प्यारो साथी बासा नवीन थापा धेरै मिस गरिराखेको छु साथी भन्न चाहन्छु। यहाँ मिस गर्दै हुनुहुन्छ साथी अनिसा घिसिङको लागि पनि भन्न चाहन्छु, मिस गर्दै हुनुहुन्छ साथी पूजा थापाको लागि, पूजा बस्नेतको लागि भन्न चाहन्छु, गीता बस्नेतको लागि भन्न चाहन्छु। मिस गर्दै हुनुहुन्छ साथी सलिन मगरलाई धेरै मिस गरिरहेको छु साथी भन्न चाहन्छु। सुन्दैछ मेरो प्यारो बहिनी करुणाको लागि, रोजिनाको लागि भन्न चाहन्छु। शुभघरवासदेखिको चिसपञ्चमा यात्रा छ, प्यारो बहिनी रोजिनालाई शुभ यात्रा बुनु, राम्रोसँगले जानु भन्न चाहन्छु। यी सुन्दैछ मेरो प्यारो भाइ सनी सुन्दासको लागि भन्न चाहन्छु। आगामी वर्षमा फोन लागेछ भने भेट्ने दिदी नमस्ते। प्यारो साथी राजु दाइलाई धेरै मिस, राजु भाइलाई धेरै सम्झा भन्दै दिदी नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा पकरबासबाट एलिना सुन्दास हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एलिनाजी, आगामी दिन नि सम्झना गर्नुहोला। रातो टिका देउतालाई पुजेसी बोलको गीत चाहिँ रोजाइमा पार्नु भएको छ, जुन डालीको फुल नहल्लाउ हल्लाएसी झर्छ बोल रहेको छ है। यति बेलाको प्रस्तुतिमा कोही साथी। हेलो,
हेलो, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो कहाँबाट?
म ओखलढुङ्गा चरणबाट निमा शेर्पा है।
ओखलढुङ्गाबाट निमाजी, कार्यक्रम सुन्दै हुनुहुन्छ?
कार्यक्रम सुन्दैछु भन्नुपर्छ है।
हजुर, कार्यक्रम सुनिराख्नु भएको छ। मौसम भन्नुहोस् कस्तो छ त्यता?
ओखलढुङ्गा चरणको मौसम भन्दा एकदमै बादल लागिरहेको छ, पानी पल पल छ, त्यस्तै छ भन्नुपर्छ। हाम्रो के त
बादल लाग्ला जस्तो भइरहेछ, रामेछापतिर पनि धुम्म धुम्म भइरहेछ। अरू खबर समग्रमा ठिक छ। र कुन चाहिँ गीत रोजाइमा पार्नु भएको छ साथीले थाहा छ?
रातो टिका देउताले भन्ने दिदी हजुर।
रातो टिका देउतालाई। हुन्छ, हामी बजाउँछौँ तपाईँको माझमा सम्झिने हो आजको कसलाई सुट्टोमा।
सर्वप्रथम दिदी हजुरको लागि अनि हजुरले सुन्नु तामाङ श्रोतालाई मेरो साथी हुनुहुन्छ विपना थापा मगर, पर्मिला लामा अनि पवित्र खड्का अनि करिश्मा बस्नेत अनि निर्मला शेर्पा अनि एन्जी रसाइली, जेनिस रसाइली, अरुण बस्नेत, निशा लामा, पद्मा शेर्पा अनि सुजाता मगर अनि निमी शेर्पा अनि कल्पना कार्की अनि दशम शेर्पा अनि सुप्रिया कार्की, छाया तामाङ अनि कुसुम तामाङ अनि कार्की अनि सुनिता केसी धेरै धेरै साथी सम्पूर्ण समूहलाई सोध्न चाहन्छु दिदी।
हुन्छ, छुट्याउँ। टेलिफोन सम्पर्कमा निमा शेर्पा ओखलढुङ्गाको चुर्नालोबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्झना गरेर छुटिसक्नु भएको छ। अब ढिला नगरिकन डालीको फुल नहल्ला हल्ला एसी छेड्छ रामजी खाँ र टिकाफोनले नै आवाज दिनुभएको सुमधुर गीत कार्यक्रमलाई माया गरेर जो जति श्रोता सुन्दै हुनुहुन्छ सम्पूर्णको माझमा डालीको फुल नहल्ला हल्ला एसी झर्छ। बाँकी अंश गीतबाट।
रातो टिका देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लाउ हल्लाएसी झर्छ। तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ। देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लाउ हल्लाएसी झर्छ। तिमी
डालीको फुल नहल्ला हल्ला यसै झर्छ बोलको गीत बजाइसकेका छौँ। साथीको रोजाइको गीत रहेको थियो, सम्झना गर्नुभएको थियो साथीहरूले। र तपाईँ धेरै साथीहरू कार्यक्रम सुन्दै हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि कार्यक्रम लोककोसेली गुन्जायमान भइरहेको अवस्था हुन सक्छ होइन। फ्रिक्वेन्सीले भ्याउने ठाउँ थोरै छ। रामेछाप आसपासका छिमेकी जिल्लाहरू सिन्धुली, सिन्धुपाल्चोक, ओखलढुङ्गा, काभ्रे, त्यसै गरी दोलखा र सिन्धुपाल्चोक लगायतका ठाउँ होइन, जुन फ्रिक्वेन्सीले भ्याउने ठाउँ भनेको, र फ्रिक्वेन्सीले नभ्याउने ठाउँ अन्य ठाउँहरू पनि छन् होइन। र धेरै ठाउँबाट हामीलाई चाहिँ इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रोमा मोबाइलको एप्लिकेसन मार्फत सुन्दै हुनुहुन्छ। धेरै साथीहरू, लोकप्रेमी साथीहरू धेरै हुनुहुन्छ, लोकगीत लोकसङ्गीतलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। आज त्यही गीतहरू तपाईँले रोजेर आफ्ना आफन्तजन इष्टमित्रलाई छोटो मिठोमा सम्झना गर्न पाउनुहुनेछ। फोन नम्बर खुला छ, तपाईँ कार्यक्रमलाई माया गर्नुहुन्छ भने तपाईँले फोन गर्नुहोस् है। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा। हेलो,
हेलो दिदी नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
हजुर म माकादमबाट निरा खड्का हाल केटिएमतिर छु है।
माकादुमबाट, हाल काठमाडौँबाट बोल्दै हुनुहुन्छ। काठमाडौँमा रहेर पनि हामीलाई सुन्दै हुनुहुन्छ निराजी, के को सिलसिलामा हो?
हजुर म बिरामी भएर आएको है दिदी, खासै सुनिँदैन रहेछ यहाँ, फोन ट्राई गरेँ गरेँ त्यो 10 बजेदेखिबाट अहिले चाहिँ लाग्यो है।
सुनिँदैन नि त हामीलाई, इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्थ्यो भने चाहिँ सुन्न सक्नुहुन्थ्यो है। अलिकति फ्रिक्वेन्सीले नभ्याउने ठाउँ हो कि, त्यही भएर। अनि निराजी के भयो तपाईँलाई?
हजुर मलाई टाउको दुख्ने, रुघा लाग्ने, ज्वरो आउने, टाउको नि भरि दुखेर आएको थिएँ, हस्पिटल आएको थिएँ, अहिले चाहिँ कोठामा छु है दिदी।
कोठामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला है। के गर्ने, यस्तै छ मौसम परिवर्तन हुन्छ आजभोलि। फेरि पनि अब टाउको दुख्ने, रुगाखोकी लाग्ने मान्छेहरू चाहिँ धेरै भेटिरहेको अवस्था छ कि पछिल्लो समयमा फेरि पनि है। त्यसैले चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला।
हजुर
हामीलाई काठमाडौँबाट पनि सम्झना गर्नुभयो, उहाँ हुनुहुँदो रहेछ है। हुन्छ, तपाईँको माझमा गीत बजाउँछौँ आज तपाईँको रोजाइको।
हजुर मैले दिदीलाई भनेको छु है।
हामीलाई पनि भन्नुपर्छ है, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
ए मैले सुनको चुरा सुनकै छ औँठी माया जालमा परेको दिन रात के भन्छ यस्तै गीत रोजेको छ है।
सुनको चुरा औँठिनी सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ।
हजुर
हुन्छ, हामी बजाउनेछौँ, सम्झिने हो आजको कसलाई छोटोमा।
हस् हुन्छ, यति मिठो भोइसमा कार्यक्रम चलाउनुहुन्छ सर्वप्रथम त दिदी हजुरकै लागि भन्न चाहन्छु, अनि प्रायोजना रहनुभएको दिदीको लागि भन्न चाहन्छु। मेरो प्यारी साथीहरू सुन्दै हुनुहुन्छ होला, नबिना थापा नयनको लागि धेरै मिस गरेको छु भन्छु, सङ्गीता गिरीको लागि पनि, जुन योगीको लागि धेरै मिस गरेको छु भन्छु, कमला श्रेष्ठको लागि, बहिनी लक्ष्मी वर्मा, रिचिता वर्मा, सरिता वर्माको लागि पनि, आशा विश्वकर्माको लागि धेरै मिस गरेको छु है भन्छु। र मैले बिरामी भएर म कसैले नै नाम लिन पाएको पनि छैन, कल गर्न पाएको पनि छैन, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्दै छुट्टिन्छु दिदी, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा माकादुमको साथी हाल काठमाडौँबाट सम्झना गर्नुभएको थियो निरा खड्काजीले। उहाँलाई धेरै धेरै धन्यवाद निराजी। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। उहाँ चाहिँ अस्वस्थ हुनुहुँदो रहेछ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। के गर्ने, समय परिस्थिति यस्तै छ, कसैले पनि बुझ्दैन समय र परिस्थितिलाई होइन। र आफ्नो स्वास्थ्यको ख्याल गर्न पनि नभुल्नुहोला। न तपाईँले चाहिँ अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु भएन भने त फेरि गाह्रो हुनेछ है। यति बेला उहाँले गीत रोजाइमा पार्नु भएको छ, त्यो गीतलाई समर्थन जनाउन कोही मित्र आउनु भएको छ फोन सम्पर्कमा, को हुनुहुन्छ? हेलो,
हेलो दी, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार हजुर, को बोल्नुभयो कहाँबाट?
अब गेलुबाट अमृता छेत्री।
अमृता छेत्री गेलुबाट।
हजुर दिदी,
अमृता, के छ हालखबर?
एकदम राम्रो रमाइलो छ भन्नुपर्छ नि दी, हजुरको के छ?
हजुर, हाम्रो पनि रमाइलो छ, राम्रो छ। अब रमाइलो चाहिँ गीत बजेर हो, घाम लागेर होइन है। अरू खबर ठिक छ त? अनि खानपिन भयो कि नै?
भइसक्यो नि दी, हजुरको भयो?
हजुर, बाँकी छ हाम्रो, हामी एकछिनमा खानेछौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ नि अमृताले?
मजाले सुनिरहेको छु है दिदी।
मजाले सुन्दै हुनुहुन्छ भने सुनको चुरा उठिने सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को अमृताकै छ, यस्तो गीत रहेको छ है। बजाउँछ, सम्झिने आजको कसलाई?
हजुर, स्पेसल दी हजुरको लागि, प्राविधिकमा रहने दुवैजना साथीको लागि, हजुरको रेजल इन्टरनेटको लागि, मेरो गाउँवासी सम्पूर्णको लागि, बुबा मम्मीको लागि, दिशा काकी, राजकुमार काकी, प्यादी अनिता बुढाथोकी, बहिनी बबिता बुढाथोकी लगायत उसको घर फ्यामिली सम्पूर्णको लागि, भाइ दिपेश बुढाथोकी दाईको लागि, भाउजूको लागि, भजन प्रस्तुतिको लागि, साथी नवीना थापा नयन, बहिनी आशा विश्वकर्मा, साथी सुमित्रा राणा मगर लगायत मलाई जति पनि साथीहरूले अमृता छेत्री भनेर चिन्नुहुन्छ सबैको लागि भन्दैछु। दिदी नमस्ते, नमस्कार।
नमस्ते। टेलिफोन सम्पर्कमा गेलुको साथी रामेछापबाट अमृता छेत्री, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै अब भने यति बेला ढिला नगरिकन एकदमै रमाइलो गीत रहेको छ। सुनको चुरा उठिने सुनकै छ, माया जालमा परेकी क्या होमा दिन रात झझल्को उनकै छ। यो गीत बजाउँछु। गीत पछाडि व्यावसायिक विश्राम छोटोमा विश्राम पछाडि आउँछु। तपाईँसँगै कुराकानी गर्न रेडियो छोडेर कतै नजानुहोला।
हे रातो सारी रातै छ चोली चोली, लाग्यो मनमा गोली झैँ त्यही बोली, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हुमा, दिन रात झझल्को उनकै छ। रातै छ चोली चोली, लाग्यो मनमा गोली झैँ त्यही बोली, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हुमा, दिन रात झझल्को उनकै छ। माया जालमा परे कि क्या हुमा, दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
वाउ!
होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर निल बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 9744000301।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ।
अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वाल्टारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844045859। Modern computer institute and photography centre, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
दिदी, कता जान लाग्नुभयो?
कता हुनु नि बहिनी, घरमा चामल पनि सकिएको थियो, फेरि छोराछोरीले चप्पल जुत्ता पनि चाहियो भनिरहेका छन्, ताजा फलफुल पनि चाहिएको छ। यो सबै सामान पाइने पसल चाहिँ कता छ नि?
ल काकी, किन चिन्ता लिनुहुन्छ? हाम्रै रामेछापको माथिल्लो बजारमा रहेको जुत्ता चप्पल फेन्सी पसल छँदैछ नि, त्यहीँ जानु न।
हजुर, यहाँ जुत्ता चप्पल, लोकल चामल, गहुँ, मकै साथै ताजा फलफुल पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर कृष्ण बहादुर शाही, जुत्ता चप्पल फेन्सी पसल, रामेछाप माथिल्लो बजार।
के भो दिदी, एकोहोरो टोलाइरहनु भएको छ त?
खै बहिनी, आफै के गरौँ भनेको, आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने।
त्यसो पो, अब ढुक्क हुनुहोस्। मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ।
साँच्चै? ब्याज बढी होला नि त?
छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ।
आहा, बल्ल मेरो आफै केही गर्ने सपना पुरा हुने भयो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर।
मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ।
विश्वास सिद्धै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे। म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ अरे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल हजुरबाले के चिन्ता गर्नुभएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि।
रञ्जित कार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158, 9854 041 575, 9841 96 0669, 9864 14 17 88।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि।
तिलगंगा आँखा अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्ने भयो है। क्या मजा!
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.
गतिल्ला गिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला?
हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिट उद्योगमा जाने। तपाईँले भने जति सबै सामान एउटै पसलबाट ल्याउने।
हाम्रा सेवाहरू: आफ्नै कारखानामा उत्पादित बोइलर लेस गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना, हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने।
अर्डर अनुसार विभिन्न जातका बोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ।
त्रिशक्ति फिट उद्योग आफैले उत्पादन गरेको चल्ला दाना मासु खरिद गरौँ, व्यवसायमा शक्ति बढाउँ।
विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग, मन्थली रामेछाप।
Proprietor Khetbahadur Sunuwar, mobile number 9854040349।
Trishakti fit उद्योग, मन्थली बस पार्क रामनारायण चोक नजिकै रामेछाप। रामेछाप गोल्ड कप 2078।
यही आउँदै गरेको बडा दशैंको पावन अवसरमा रामेछाप नगरपालिकाको जागरुक युवा क्लबद्वारा रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता 2078 सञ्चालन गर्न लागेको हुँदा रामेछाप नगरभित्रका खेलाडीहरूलाई यही असोज 18 गतेभित्र आफ्नो टिम दर्ता गरी फुटबल खेलमा सहभागिता जनाई भव्य र सभ्य तरिकाले खेल सम्पन्न गर्न रामेछाप नगरवासी सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
खेल सञ्चालन हुने मिति 2078 असोज 21 गतेदेखि 26 गतेसम्म। उद्घाटन समय बिहान 11 बजे। स्थान रामेछाप नगरपालिका वडा नम्बर 8 टुडी खेल। सम्पर्क व्यक्ति मनिष मगर। सम्पर्क मोबाइल नम्बर 9864007633।
हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार, सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क mobile number 9619424571। Ambika cosmetic centre, Golanjor गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। गीत पछाडि पुनः स्वागत छ मित्र। कार्यक्रम सुन्दै हुनुहुन्छ यति बेला लोककोसेली हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रोमा नै एकैसाथ सुन्दै हुनुहुन्छ। आज तपाईँहरूको रोजाइहरू पुरा गर्दै अगाडि बढिरहेका छौँ। खाँदा खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ होइन, जहाँ जहाँ जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, कार्यक्रम सुन्दै गर्नुहोला र आगामी दिनमा तपाईँको फोनको अपेक्षा हामी गर्नेछौँ र आजको दिनमा पनि गर्नेछौँ है। तर आज अन्य साथीहरूलाई पालो दिनका लागि आग्रह गरिरहेको छु र दिनु पनि भएको छ। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा। हेलो,
नमस्कार हजुर।
नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट?
म अस्मिता बस्नेत सोलुखुम्बुबाट।
अस्मिता बस्नेत सोलुखुम्बुबाट। अस्मिताजी आराम हुनुहुन्छ?
हजुर एकदम आरामै छु। अनि हजुरलाई कस्तो छ?
हजुर, म पनि एकदम आरामै छु। अनि के गर्दै हुनुहुन्छ नि यति बेला?
यतिखेर चाहिँ बसिरहेको छु भन्नुपर्छ दिजु, खासै के।
बसिराख्नु भएको छ, धेरै समय पछाडि आउनु भएको छ हाम्रो अस्मिताजी है।
हजुर आज
हजुर हुन्छ, आज कुन चाहिँ लोक भाका रोज्नुहुन्छ?
मैले टेक्निसियनमा रहनु भएको दिदीलाई भनिसकेको छु, हजुरलाई चाहिँ सरप्राइज है त।
हामीलाई सरप्राइज सरप्राइज, अन्य साथीहरूलाई चाहिँ के हो नि?
सबै साथीलाई आज धेरै पछि आएको, त्यही भएर सबैजनालाई।
हुन्छ ल, तपाईँको माझमा बजाउँछौँ तपाईँको रोजाइको गीत। सम्झिने हो आजको कसलाई?
विशेष गरी चाहिँ पुराना गाउँको साथी पलपल अपेक्षा सेन्चुरी, त्यसै गरी भालुखोकको साथी अभिलामा पाखरिन, अनि त्यसै गरी ओखलढुङ्गाको साथी कमला विष्टले चाहिँ हजुरलाई नमस्ते नमस्कार सुनाइदिनु भनी भन्नुभएको छ है त।
मेरो तर्फबाट पनि नमस्कार, मिठो सम्झना भनिदिनुहोस् है।
ओके छ त, सुनिरहनु भएको छ होला सायद है। विशेष गरी धेरै समयपछि हजुरसँग कुरा गर्न पाएँ, हजुरकै लागि सुनाउन चाहन्छु।
धन्यवाद।
मोस्ट welcome. अनि टेक्निकलमा सपोर्ट गर्नुहुने दिदीको लागि, हजुरको रेडियो होल परिवारको लागि बेस्ट फ्रेन्डहरू भन्नुपर्दा पल पल अपेक्षा सेन्चुरीको लागि शर्मिला मगर, निकिता मगर, कमला विष्ट, अभिलामा पाखिन, शिवराम खड्का मिस गर्दै हुनुहुन्छ दाइ दिपक सुनवारको लागि पनि। त्यसै गरी दाइ ध्रुव पाण्डे, ध्रुव पहरीको लागि, अनि आज यात्रा गर्दैछ प्यारो भाइ दिपेन्द्र बस्नेतलाई शुभ यात्रा, राम्रोसँग आऊ है भाइ भन्न चाहन्छु। अनि लगायत मलाई अस्मिता भनेर चिन्नुहुने सबै सबैको लागि र विशेष गरी नाम छुटेको सबै साथी र दोलखाको साथी रिता घतानी, अनिसा खाती, मनिषा खातीलाई सुनाउँदै छुटिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। उहाँले कुन गीत रोजाइमा पार्नु भएको छ, सरप्राइज भन्नुभएको छ है। तपाईँको लागि पनि सरप्राइज स्वरूपै हामी बजाउँछौँ गीत, तर तपाईँले सम्झना गर्न पाउनुहुनेछ। फोन गर्नुहोला 048 40 0026मा। यति बेला अर्को जना साथी आउनु भएको छ, को हुनुहुन्छ, कहाँबाट कुराकानी गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार है।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
बोल्दैछु दिदी, म रामेछापबाट सुस्मिता भण्डारी।
सुस्मिता भण्डारी बोल्दै हुनुहुन्छ। सुस्मिताजी, के गर्दै हुनुहुन्छ यस समयमा?
घरयासी काम गर्दै बसी बसाइ नै भन्नुपर्छ है दिदी।
घरयासी काम गर्दै बसी बसाएको अलावा गाउँघरतिर आजभोलि के काम भइरहेछ?
आज भोलि खासै काम त केही नै छैन, कोदो गोड्ने बस्ने त्यस्तै त्यस्तै भन्नुपर्छ है।
कोदो कोड्ने, बस्ने, कार्यक्रम सुन्ने है।
हजुर।
हजुर हुन्छ ल, कार्यक्रममा आउनु भएको छ, तपाईँको माझमा साथीले रोजाइमा पार्नु भएको गीत बजाउँछु ल, सम्झना गर्ने हो आजको कसलाई छोटोमा।
स्पेसली दिदी हजुरको लागि धेरै दिनपछि बोल्न पाइरहेको छु दिदी, हजुरकै लागि भन्न चाहन्छु। कठाजोरमा रहनुभएको साथी ममता बुढाथोकीको लागि भन्न चाहन्छु। गेलमा रहनुभएको दिदी प्यारो दिदी सङ्गीता बुढाथोकीको लागि भन्न चाहन्छु। विशेष गरी चाहिँ राजुको लागि भन्दै छुट्टिन्छु र साथी शैलिनी कान्छा हस्तबाजुलाई पनि एकदम मिस गरिरहेको छु है, कल गर्न नपाए तापनि भन्दै छुट्टिन्छु दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी, उहाँलाई विशेष धन्यवाद। आगामी दिन अनि सम्झना गर्दै गर्नुहोला। आफ्नो यति बेलाको प्रस्तुतिमा साथीको रोजाइको गीत, गीत पछाडि उपस्थित हुन्छु, रेडियो सुन्दै गर्नुहोला।
पिरातीमा पढ्दैछु नर्सरी, माया लेख्दा हात काम्छ।
पानी बाल्यो एकदमै सुमधुर गीत रहेको थियो। पहिला त एकदमै चलेको गीत हो नि त होइन, साथीले रोजाइमा पार्नु भएको थियो, बजिसकेको छ। करिब अब कार्यक्रमको अन्तिममा छु। एकजना साथीसँग कुराकानी गर्दै हामीले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। फोन नम्बर खुला छ 048 40 0026 को बाटो। यति बेला कोही मित्र आउनु भएको छ हो भनेर मैले सरितालाई सोधेँ है, आउनु भएको छ भन्दै हुनुहुन्छ। स्वागत गरौँ ल। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार है त।
नमस्कार। हजुर, को बोल्नुभयो?
बाहुनपुराबाट मनिता मगर।
मनिता मगर।
हजुर।
मनिताजी, कतिको सुन्नुहुन्छ कार्यक्रम?
हजुर। कार्यक्रम त एकदमै सुन्छु नि, तर के गर्नु, फोन चाहिँ लाग्दैन आज।
फोन चाहिँ लाग्दैन, आज लाग्या छ, एकदमै खुसी हाम्रो मनिताजी होइन?
हजुर हजुर, एकदमै।
हजुर, आज कुन चाहिँ गीत रोजाइमा पार्नुहुन्छ नि?
आज चाहिँ मैले थिने सङ्गा भन्ने गीत रोजाइमा पारेको छु।
हुन्छ, ल हामी बजाउँछौँ। सम्झिने आजको कसलाई?
हस् हुन्छ, विशेष गरी त लङ टाइम पछि बोल्न पाइरहेको छु। प्यारी दिदी हजुरको लागि भन्न चाहन्छु, प्राविधिकमा हुने दिदीको लागि, साथी बिन्दा मगर, प्यारी साथी गीता बस्नेतलाई चाहिँ मिठो सम्झना भन्न चाहन्छु। बहिनी पनिता मगरले चाहिँ मिस गरिरहेको छ, पनिता मगरको लागि पनि भन्न चाहन्छु। ध्रुव पहरी लगायत मलाई मनिता मगर भनेर चिने नचिने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी मनिता मगर, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब एकजना साथीसँग कुराकानी गर्दै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। फोन गर्नुहोला, फोन नम्बर खुल्ला छ 048 40 0026 को बाटो यहाँहरूको लागि। अन्तिम साथी यति बेला आउनु भएको छ फोन सम्पर्कमा, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
हजुर दिदी नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो हजुरकाबाट?
म यता नजिकै भालुखोप गाइडेरबाट।
बालुखोप गाइटारबाट अभि लामा बोल्दै हुनुहुन्छ।
पक्कै पनि हजुर, एकदम
अभिजी सन्चै हुनुहुन्छ?
एकदम आराम कुशलै छु, मङ्गलै छु। हजुरलाई के कस्तो छ सुनाउ?
हजुर, हामी पनि एकदम आराम कुशलै छौँ। अनि खानपिन भयो कि नै?
खानपिन खाने तयारीमै छौँ है, अब एकैछिनपछि खान्छु। हजुरको प्रोग्राम सुन्दै थिएँ कि अब खाना भन्दा नि फोनलाई पो एकदमै
फोन लगाउनमा व्यस्त हुनुहुन्थ्यो खाना खानुभन्दा पनि है। फोन लागिसकेको छ।
हजुर हजुर हजुर।
तपाईँको माझमा साथीको रोजाइको गीत बजाउने छु, सम्झना गर्ने हो आजको कसलाई छुट्टोमा?
हुन्छ, सर्वप्रथम हजुरलाई विशेष गरी सम्झाउन चाहेँ होइन, सम्झिन चाहेँ, सम्झाउन भन्दा नि, अनि टेक्निकल बाटोबाट सपोर्ट गरिदिनु हुने दिदीलाई, अनि त्यसै गरी गीत रोजिदिनु हुने साथीले पनि भन्न चाहन्छु। अघि भरे फोन गर्नु हुने हाम्रो अस्मिता बस्नेत, अनि शर्मिला मगर, पुष्पा मगर, निकिता मगर होइन, अनि त्यसै गरी बिलिया छमी, पल्पला सेन्चुरी, सनिता थिङगुनु, अनि अनिसा मनिषा खाती लगायत शिशिर मोक्तान भाइ लगायत पाखिन दिक्क बेलामा सपोर्ट गर्नुभएको सबैलाई भन्दै छुटिन्छु। नमस्ते, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा हाम्रो नजिकैको साथी रामेश बालखोप गाइटारबाट अभि लामा, उहाँलाई विशेष धन्यवाद। आगामी दिन नि सम्झना गर्न नभुल्नुहोला। अब भने कार्यक्रमको अन्तिममा छु, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। के गर्ने, समय अनुसार चल्नुपर्छ। समयले नेचो काटिसकेको छ है। 10:53 गइसकेको छ। गीत पनि बजाउनु पर्यो नि त होइन? त्यसैले आज कार्यक्रममा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण श्रोतालाई मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फोन लागेन तपाईँको, फोन प्रयास गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँको फोनको अपेक्षा मैले गर्नेछु। आज कार्यक्रम सुनेर साथ दिनुभयो श्रोता साथी, कस्तो लागिरहेछ कार्यक्रम सुनिरहँदा तपाईँलाई? र प्रतिक्रिया तपाईँले राम्रो होस् या नराम्रो होस्, जस्तोसुकै होस्, तपाईँले हामीलाई दिन सक्नुहुनेछ। फोन नम्बर खुला छ 048 40 0026 को बाटो तपाईँको लागि सधैँभरि खुला रहनेछ। तपाईँले यही नम्बर हुँदै आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामीले कार्यक्रमलाई अझ राम्रो ढङ्गबाट तपाईँको सल्लाह सुझावलाई मनन गर्दै अगाडि बढाउने प्रयत्न गर्दैछौँ। आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्छु। र आजको प्रस्तुति तपाईँले आज मात्र होइन कि तपाईँले भोलि पर्सि अन्य कुनै दिन सम्झना गरेर अब सुन्न मन लागेको छ, तपाईँले फोन गर्नुभएको छ भने हजुरको रेडियोको अफिसियल युट्युब च्यानल छ होइन, त्यहाँनिर चाहिँ तपाईँले हामीले जुनसुकै प्रोग्राम पनि अपलोड गरिरहेका हुन्छौँ। हजुरको रेडियोबाट प्रसारण हुने जुनसुकै कार्यक्रम पनि तपाईँले युट्युब मार्फत पनि सुन्न सक्नुहुनेछ। यो तपाईँलाई जानकारी गराउँछु। हजुरको रेडियोलाई सब्सक्राइब साथसाथै तपाईँले लाइक गर्नुहोला। कार्यक्रम सुनिसके पछाडि कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसके पछाडि चाहिँ हामीले जति पनि प्रोग्रामहरू, समाचारहरू युट्युबमा चाहिँ अपलोड गर्छौँ हैन। अपलोड गरिसके पछाडि नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ र तपाईँले हामीले हालेकै बेलामा, तपाईँले अपलोड गरेकै बेलामा चाहिँ तपाईँले सुन्न सक्नुहुनेछ। यो जानकारी गराउँदै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरिता र स्वस्तिका दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा साथीको रोजाइको गीत बजाउँदै कार्यक्रम यस लोकसेलीको रमाइलो श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
छिन्यो चङ्गा थेगेन धागोले, लङ्का जल्यो शङ्काको आगोले। जान्न नजर दायाँ र बायाँमा, मलाई मात्र धोका भो मायामा। छिन्यो चङ्गा थेगेन धागोले, लङ्का जल्यो शङ्काको आगोले। जान्न नजर दायाँ र बायाँमा, मलाई मात्र धोका भो मायामा, मलाई किन धोका भो मायामा।
कस्तो नियम रहेछ यो जगतको, छोड्दो रहेछ नाता नि रगतको। जान्न नजर दया र मायामा, मलाई मात्रै धोका भो मायामा। कस्तो नियम रहेछ यो जगतको, छोड्दो रहेछ नाता नि रगतको। जान्न नजर दया र मायामा, मलाई मात्रै धोका भो मायामा, मलाई किन धोका भो मायामा।
दुईटा मुटु एक पारौँ बाटेर, परे जाउँला नौ डाँडा काटेर। जान्न नजर दायाँ र बायाँमा, मलाई मात्र धोका भो मायामा। दुईटा मुटु एक पारौँ बाटेर, परे जाउँला नौ डाँडा काटेर। जान्न नजर दायाँ र बायाँमा, मलाई मात्र धोका भो मायामा, मलाई किन धोका भो मायामा।
कर्मै उस्तो कसलाई दोष लाउने, यही धरती हो भेटाउने छुटाउने। जान्न नजर दया र मायामा, मलाई मात्रै धोका भो मायामा। कर्मै उस्तो कसलाई दोष लाउने, यही धरती हो भेटाउने छुटाउने। जान्न नजर दया र मायामा, मलाई मात्रै धोका भो मायामा, मलाई किन धोका भो मायामा।
कस्तो भाग्य लेख्दिस ए भावी, को होला र म जस्तो अभागी। जान्न नजर दायाँ र बायाँमा, मलाई मात्र धोका भो